लक्ष्मीलाई त सेफ्टी ट्याङ्कीभित्र राखेको रहेछ नि त फेरि। अनि
अब त्यो त्यही त उहाँहरूको आचरण शुद्ध भएन नि, उहाँहरूको आचरण शुद्ध भएन। पैसा घरमा राखेर रक्सी नखानु, मासु नखानु, व्यभिचारी कार्य नगर्नु, धेरै पैसा घरमा नराख्नु, त्यसमा शनिदेव आउँछ भनेर वेदमै लेखिएको छ।
तर वेदमा लेखिएको एउटा अन्तर्वार्तामा त उहाँले के भन्नुभयो थाहा छ? पैसा कहाँ राख्छु मैले, पैसा त मैले मेरो त क्रेडिट कार्ड चलाउँछु, मसँग त एक रुपियाँ पैसा छैन भनेर सोध्नु भएको थियो एकजना जर्नलिस्टले।
हजुर,
सोद्धाखेरि उहाँले के भन्नु, पैसा त ख्या लाग्न सक्छ भनेर भनेको थियो। पैसामा त ढुसी पर्छ कि ख्या लाग्छ,
पैसामा यसो नि बालुवा चारैपट्टि राखेपछि पैसा पसिना आउँछ, पसिना आएपछि बालुवाले सोस्यो, 100-200 वर्षसम्म त्यो पैसा रिफाइन भएर एकदम चिल्लो नोट भएर बसिरह्यो।
पसिना आउँछ होइन? पैसा त फेरि अमेरिकाको पैसा पनि रहेछ, त्यसपछि आएर हरेक देशका पैसा लक्ष्मीहरू त्यहाँ बसेछ। नेपालको त लक्ष्मी बस्यो, अरू देशको त के बस्यो त त्यहाँ?
होइन, त्यो लक्ष्मी भनेको हाम्रो नेपाली हिन्दू परम्परामा चाहिँ जुन देशको पैसा ल्यायो नि लक्ष्मी नै भन्छन्।
जुध्यो क्या त्यहाँभित्र सेफ्टी ट्याङ्कीभित्र?
पढ्नु भएको रहेछ, पशुपति जानुभएको रहेछ, वेद पनि पढ्नु भएको रहेछ।
पशु जानु रहेछ।
त्यही भएर यो ट्याङ्कीभित्र कति पैसा राख्नुभयो। अब हेर्दा त म भरि थियो, म भरि, मभन्दा नि माथि दुई, म उभिनी जति अग्लो सुरुङको हाइट मभन्दा 2 फिट अग्लो लामो थियो, करिबन होला तपाईँको 24 फिट जति लामो।
तपाईँ भोलि पैसा थियो। लुट्ने व्यक्तिलाई केही गर्न सक्दैन भने यो वेदले।
वेदले मार्ग निर्देशन गर्ने हो, गर्ने व्यक्तिले हो। वेदमा लेखेको कुरो दुधको दुध पानीको पानी हुन्छ। वेदमा लेखेको शब्द दुधको दुध पानीको पानी हुन्छ, तर यसलाई कसरी तपाईँले कुन तरिकाले व्यवहारमा उतार्ने?
हजुर।
उहाँले चाहिँ यो मिडियाको विश्वास नलागेर मैले चाहिँ प्रमाणको लागि शेरबहादुर देउवाजीको घरमा गएँ, गएर सुरुङमा बालुवाभित्र तल सुरुङमा ट्याङ्कीभित्र छिरेँ। छिर्दाखेरि बालुवा रहेछ, चारपट्टि बालुवाले घेरेर पैसा राख्नु भएको छ चाङ गरेर।
ए अनि के छ, तपाईँले चाहिँ शेरबहादुर देउवालाई नै भोट हालेको त पहिला?
तर मैले होइन, मैले पहिला भोट हालेको सुरुमा नेपाली काङ्ग्रेस।
कसलाई भोट हाल्नुभयो तपाईँले पहिला? हजुर, नेपाली काङ्ग्रेसमा कसलाई हाल्नुभयो त ल तपाईँले?
त्यतिखेर नेपाली काङ्ग्रेसको हाम्रो हेटौँडामा हुनुहुन्थ्यो माइकल सन माइकल, दिना उपाध्यायको ग्याङ।
के नाम? सनमाइकल। के प्रतिनिधि सभाको के हो?
उहाँ पञ्चायती व्यवस्थाको कुरा गर्दैछु।
पञ्चायत व्यवस्थाको हो।
त्यतिखेर पनि नेपाली काङ्ग्रेस थियो पञ्चायतमा पनि।
अनि यो के हो, यो च्यातेको पैसा
तपाईँले पञ्चायतपछि भोट कसलाई हाल्नुभयो त्यो भन्नुहोस् न।
पञ्चायतपछि मैले भोट हालेँ, पहिलो फर्स्टचोटि कमल थापालाई हालेँ। त्यतिखेर सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो। साँच्ची नै पञ्चायती व्यवस्था ठिक रहन्छ, राजाको एकदलीय शासनभन्दा यो ठिक होला भनेर भोट हालियो। त्यसपछि हुँदै हुँदै जाँदा एकदलीय शासन र अहिलेकोमा त धेरै फरक रहेछ, मान्छे धेरै अनुशासनहीन भए।
भनेपछि कुन रहेछ सही? सही को रहेछ त?
सही भनेको नेपालमा राजा महेन्द्रको शासन ठिक रहेछ, दुधको दुध पानीको पानी वेदले गर्छ। यसरी ट्याङ्कीभित्र पैसा त लुकाएर राख्ने थिएनन् कोही पनि। अहिले त हेर्नुहोस् त यहाँ यो शेरबहादुर देउवा भूतपूर्व प्रधानमन्त्रीजीको घरको आँगनमा भेटेको पैसा
कहाँबाट ल्याउनु भयो यो पैसा?
आँगनमा भेटे पैसा यो
29 गते म आफू स्वयं गएर लिएर आएको पैसा
यो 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 एआईले बनायो कि होइन? कति के हो?
यो एआईले जसले बनायो भन्छ उहाँ व्यक्ति स्वयं पनि एआईले बनायो हो कि क्या हो जस्तो लाग्यो।
हो।
हो, जसले एआईले भन्नुहुन्छ उहाँ पनि एआईले बनायो हो कि जस्तो लाग्यो।
होइन,
बा आमाले बिहे गरेर बनायो होइन उहाँलाई पनि, एआईले कुट्या हो उहाँहरूलाई पनि।
कुटाइ खाएको पनि अहिले
त्यही भएर देश लुटेको नि एआईले।
अनि देश लुटेको नि एआईले त्यसो भए?
यो सबै अहिले देशभरि भएको पनि काङ्ग्रेसको चाहिँ जसले काङ्ग्रेसको समर्थक हुनुहुन्छ यो एआईले गरेको, बिआइसी जलायो नि एआईले।
भनेपछि तपाईँले भन्दै हुनुहुन्छ कि अब देशमा राजा चाहियो होइन त?
अब त्यो राजा चाहियो चाहिएन भन्ने कुरो तपाईँ आफै बोल्दै हुनुहुन्छ त मैले किन बोल्नु पर्यो?
तपाईँले भन्नुहोस् न, हामीले सोधेको प्रश्न यो त प्रश्न हो।
हजुर हजुर, मलाई हाम्रो देश दुई ढुङ्गाको तरुल, पृथ्वीनारायण शाहको दिव्य उपदेशमा हामीले पढेका छौँ, दुई ढुङ्गाको तरुल हो, 4 जात 36 वर्णको फुलबारी हो, यसलाई सबैले मिलेर राम्रो गरी सम्हालेर राख भनेर पृथ्वीनारायण शाह बडा महाराज राजले छोडिबक्सेको हो।
तपाईँलाई राजा चाहियो देशमा यो? बिचको तरुल
त्यसको उत्तराधिकारीको रूपमा के कति कहाँ के कस्तो भयो त्यो कुरा हामी जान्दैनौँ। अब हाम्रो देशमा जो हुनुहुन्छ देशको नेतृत्व गर्ने अभिभावकको जिम्मा दिने उहाँकै वंशजको हैसियतले 3 वर्ष 6 महिनामा श्रीपेच लगाउने श्रीपाँच हाम्रा हुनुहुन्छ श्रीपाँच महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई दसैँको उपलक्ष्यमा शुभकामना र उहाँकै नेतृत्वमा देशको छत्र छायामा श्रीपेच लगाएर गद्दी आरोहण गर्नको लागि म नमन गर्दछु।
ज्ञानेन्द्र सडकमा आउनुभएको, सडकमा आउनुभएको, आशीर्वाद दिन आउनुभएको
सडकमा आओ, म सरकारलाई कहाँ आशीर्वाद दिनु, म एउटा नागरिकले पूर्व राजालाई मैले एउटा शुभकामना दिइबक्सिएको छु।
होइन? होइन, पूर्व राजालाई।
सरकार अब समय भयो, यी दुधको दुध पानीको पानी वेदले भन्छ, जसले पाप गर्छ ऊ नर्कमा जान्छ, जसले धर्म गर्छ ऊ स्वर्गमा जान्छ। मेरो डिसिजन होइन, वेदले भन्छ यो ऋग्वेद।
तपाईँले वेदलाई साक्षी राखेर भन्दै हुनुहुन्छ है?
वेदलाई साक्षी राखेर यदि कसैले माग्छ भने यो वेदमा म टाउको राखेर चढाउन पनि तयार छु, तर दुधको दुध पानीको पानी न्यायसङ्गत रूपमा कुरा हुनुपर्छ।
तपाईँ वेदकोमा टाउको राखेर मतलब तपाईँ पनि चोखिने यसमा।
चोखिने कुरो होइन नि, जिन्दगी बलिदान गर्ने,
वेदको साक्षी भएर।
जिन्दगी बलिदान गर्ने, यदि माग्न पर्यो उसले बोलेको कुरो सत्य हुन पर्यो, एकदम कटु हुन पर्यो। दुर्गा भगवतीको थानमा लगेर जसरी बोको काटिन्छ त्यो गर्दन जोडिँदैन नि, त्यसै गरी शब्द भन्दैछु, कुनै मजा गरिरहेको छैन, मैले रियली कुरा गर्दैछु। त्यस कारणले तपाईँहरूले बुझ्नु होला।
यो वेदमा के के छ? यो वेदले अहिलेका नरपिचासहरूलाई, नेतृत्वहरूलाई, खराब भ्रष्ट व्यक्तिहरूलाई जलेका नोटहरू अथवा यो जलेको नोट अगाडि साक्षी राखेर जलेका नोटहरू जलाउने व्यक्ति अथवा देशलाई लुट्ने व्यक्तिलाई केही गर्न सक्दैन भने यो वेदले।
वेदले मार्ग निर्देशन गर्ने हो, गर्ने व्यक्तिले हो। वेदमा लेखेको कुरो दुधको दुध पानीको पानी हुन्छ। वेदमा लेखेको शब्द दुधको दुध पानीको पानी हुन्छ, तर यसलाई कसरी तपाईँले कुन तरिकाले व्यवहारमा उतार्ने त्यो कुरो तपाईँमा भर पर्छ।
त्यसमा यी नेताहरूले जसको घरमा पैसा भेटियो, जलेको अवस्थामा भेटियो, उडेको अवस्थामा भेटियो, ती नेताहरूले त्यसमा वेद भन्ने पढायो भन्छ त्यसमा, होइन?
हजुर हजुर, तिनीहरू पशुपति कहिले जानुभएको रहेछ?
ए भनेपछि वेदै पढ्नु पनि भएर रहन्छ, पशु जानु भएर रहन्छ।
वेदै पढ्नु भएको रहेछ, पशुपति जानुभएको रहेछ, वेद पनि पढ्नु भएको रहेछ। त्यही भएर यो ट्याङ्कीभित्र कति पैसा राख्नुभयो? अब हेर्दा त म भरि थियो, म भरि, मभन्दा नि माथि दुई, म उभिनी जति अग्लो सुरुङको हाइट मभन्दा 2 फिट अग्लो लामो थियो, करिबन होला तपाईँको 24 फिट जति लामो मेरो आँकडा, मैले टेप त लगिनँ।
तपाईँ भोलि पैसा थियो।
बङ्करभित्र बालुवा तल थियो दुई।
आगो नलाग्ने किसिमले।
अब कसरी राख्नु भएको थियो, के गरी राख्नु भएको थियो, लक्ष्मी धेरै राख्नु हुँदैन भनेर त्यहाँ वेदमा भनेको छ घरमा। त्यो हुनाले गर्दा उहाँहरूलाई 7.5 शनि लागेर त्यो लक्ष्मी त्यहाँ बस्न नसकेर निक्लिनु भएको हो।
ए लक्ष्मी रिसा, लक्ष्मी रिसाएको
7.5 को शनि हो कि यता फेरि?
लक्ष्मी रिसाएर हो निक्लिनु भएको, नत्र मेरो वेद यहाँ वेदमा म झुटो बोल्दिनँ, दुधको दुध पानीको पानी मेरो पितृदेवले श्राप्नुहुन्छ, वेद भगवान्ले मलाई श्राप्नुहुन्छ।
होइन, लक्ष्मीलाई त सेफ्टी ट्याङ्कीभित्र राखेको रहेछ नि त फेरि।
मैले
अनि
अब त्यो त्यही त उहाँहरूको आचरण शुद्ध भएन नि, उहाँहरूको आचरण शुद्ध भएन। पैसा घरमा राखेर रक्सी नखानु, मासु नखानु, व्यभिचारी कार्य नगर्नु, धेरै पैसा घरमा नराख्नु, त्यसमा शनिदेव आउँछ भनेर वेदमै लेखिएको छ।
तर वेदमा लेखिएको एउटा अन्तर्वार्तामा त उहाँले के भन्नुभयो थाहा छ? पैसा कहाँ राख्छु मैले, पैसा त मैले मेरो त क्रेडिट कार्ड चलाउँछु, मसँग त एक रुपियाँ पैसा छैन भनेर सोध्नु भएको थियो एकजना जर्नालिस्टले।
हजुर,
सोद्धाखेरि उहाँले के भन्नु, पैसा त ख्या लाग्न सक्छ भनेर भनेको थियो। पैसामा त ढुसी पर्छ कि ख्या लाग्छ,
पैसामा यसो नि बालुवा चारैपट्टि राखेपछि पैसा पसिना आउँछ, पसिना आएपछि बालुवाले सोस्यो, 100-200 वर्षसम्म त्यो पैसा रिफाइन भएर एकदम चिल्लो नोट भएर बसिरह्यो।
पसिना आउँछ होइन। पैसा त फेरि अमेरिकाको पैसा पनि रहेछ, त्यसपछि आएर हरेक देशका पैसा लक्ष्मीहरू त्यहाँ बसेछ। नेपालको त लक्ष्मी बस्यो, अरू देशको त के बस्यो त त्यहाँ?
होइन, त्यो लक्ष्मी भनेको हाम्रो नेपाली हिन्दू परम्परामा चाहिँ जुन देशको पैसा ल्यायो नि लक्ष्मी नै भन्छन्।
जुध्यो क्या त्यहाँभित्र सेफ्टी ट्याङ्कीभित्र? ए भनेपछि सुन चाँदी हिरा मोती सबै
ए पैसा भने लक्ष्मी हो।
सुन चाँदी हिरा मोती तपाईँको चाहिँ कागतको पैसा अथवा जुनसुकै होस्, राज्यद्वारा विश्वले चाहिँ यो चल्ने वैधानिक हो भनेपछि नेपालीहरूले चाहिँ त्यसलाई यो भगवान् हे लक्ष्मी तिमी यहीँ बस भनेर पूजा गर्ने परम्परा।
लक्ष्मी। होइन, लक्ष्मी त साह्रो रिसाएको छ त देउबाको घरमा त हो। सेफ्टी ट्याङ्कीभित्र बसेको लक्ष्मी त हेर्नुहोस् त आकाशमा उडिरहेको थियो त, मलाई कति थुनिया भन्ने भयो क्या।
लक्ष्मी रिसाएको हो कि जेन्जी रिसा हो?
जेन्जी बाबु रिसा होइन, लक्ष्मी रिसा।
ए
धेरै कोचेर राखेपछि मलाई सबै लिएर जाऊ न बाँडेर खाओ भनेर भन्नुभयो। त्यसपछि उहाँहरू अनि भगवान्
शिव पनि आइपुगेको थियो होइन त? शिव होइन, शिव त आगो हो नि त होइन, आगोको रूप
अनि बाँडेर खाऊ भन्दा पनि जनतालाई दियो भन्यो होला।
शिव आगो अग्निदेव
हो नि त, अग्निदेव भन्छ। त्यहाँ शिव लक्ष्मीलाई थुनेर राखेको भएर शिव रिसाए भन्नु मिल्छ त्यो।
लक्ष्मीलाई थुन्याएर राखेको भएर शिव रिसाउनु भयो।
अब वेद अनुसार,
शिव ब्रह्मा, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, महेश्वर भयो।
अब त्यो वेद अनुसार हेर्दा त त्यही हो। हजुर, महेश्वर भयो।
भगवान् शिवको महेश्वर रूप लिएर शेरबहादुर देउवा भूतपूर्व प्रधानमन्त्रीजीको घरमा प्रवेश गर्नुभयो 24 गते।
हजुर, तर हेर्नुहोस् न, उहाँहरूलाई त यतिसम्म पिट्यो कि आफूले बनाएको गेट, आफूले चोराउला भनेको, चोराउला भनेर बनाएको गेट, अनि आफूले त्यो जुन मलेसियाबाट काठ मगाएर बनाएको जत्रो महँगो त्यो काठबाट ढोकाबाट छिर्न पाएनन्। हेर्नुहोस् त, चोर जस्तो भाग्नु पर्यो भन्छ नि त, के हो यो?
त्यो मैले भने नि दुधको दुध पानीको पानी वेदले गर्छ भने यो वेदले के भन्छ, धेरै अपराध गर्यो भने आफ्नै घर आफैलाई अभिशाप हुन्छ। त्यही घरभित्र झन्न जलेर चाहिँ मर्नु भएन छ, भाग्न चाहिँ पाउनु भएछ, भगवान्ले त्यति बचाउनु भएछ, भगवान्को कृपाले बाँच्या हो उहाँहरू।
ए भगवान्को कृपा चाहिँ रहेछ।
त्यो दिन नत्र आफै घरभित्रै मर्ने।
अब के हुन्छ ल भन्नुहोस् त। हेर्नुहोस् त, उहाँहरूको त पासपोर्टहरू पनि रोका गरिएको छ। हिजो त आर्जु राणाका भाइ, अब जुन आर्जु राणाको भाइको घरमा राति छापा पनि मारिएको अवस्था छ।
भूषण
अब के होला यो सरकारले यो अब अहिलेका जुन भ्रष्टाचारी भनेका छन्, जुन यो आन्दोलनमा मरेका जेन्जीहरूको होइन पितृहरू पनि रिसाइरहेको अवस्था होला तपाईँको वेद अनुसारको होइन। अब के हुन्छ ल भनिदिनुहोस्।
सबभन्दा पहिलो कुरो उहाँहरूले पितृ मान्नु भएन, घरमा कुल पूजा गर्नु भएन।
हजुर हजुर
कुल पूजा गर्नु पर्यो, पितृलाई राम्रो गरी मानेको भए यो देशमा यो दुर्दशा नआउने।
हजुर हजुर।
आफ्नो धर्म छोड्नाले गर्दा देशमा दुर्दशा आयो, घरको धर्मले देशलाई सतायो।
एउटा धर्मले देशले सताउँछ।
सताउँछ। तपाईँको घरमा तपाईँले आफ्नो कुलदेवता मान्नुहुन्न, आफ्नो बुवाले भनेको कुलायन पूजा गर्न पर्यो।
हजुर, कुलायन भन्छ होइन?
आफ्नो पितृदेवलाई मान्नु भएन भने तपाईँको धन सम्पत्ति सबै सकेर तपाईँ रोडमा आउनुपर्छ।
ए भनेपछि शेरबहादुर देउवाको घरमा त्यही भएको अवस्था होइन त, कुलायनलाई पूजा गरेनन्।
एकदमै एकदमै उहाँले मान्नुहुन्छ। रक्सी र मासु खाएर कहिले कुलायन पूजा हुन्छ?
अनि त्यहाँ त फेरि होइन रक्सी पनि हेर्नु न, रक्सी पनि के कति धेरै रक्सी भेटेछ त फेरि त्यहाँ।
कुलदेवता भनेको अब मैले प्रमाण चाहिँ भेटिनँ, एउटा मिडियामा एउटा कुनै कुरा सुनेको हैसियतले चाहिँ
1 करोडभन्दा बढी
रोयल सल्युट हेर्नु, 53 वर्ष पुरा
95,900को डलरको 1 करोड 21 लाख पर्ने अरे 1 लिटर त्यो पानी लाग्ने पानी
युरो, 95,900 युरो, 750 ml, 750 ml।
लाग्ने पानीलाई 1 करोड 21 लाख पर्ने अरे भनेर साथीहरूले भने।
आमामा,
यो चाहिँ दसी प्रमाण नभएको कुरो म गर्दैछु।
हजुर
म चाहिँ रक्सी र मासु दुइटै खान्न, झुटो पनि बोल्दिनँ।
हजुर।
त्यस कारणले गर्दा प्रष्ट रूपमा आफूले आफूले गरेको कर्मलाई आफूले भोग्ने हो। आफूले गरेको पाप छ भने त्यो पापको फल पनि आफैले भोग्ने हो। अरूले त के गर्ने र साथी हो? तपाईँले क्वेसन सोध्नुहुन्छ, म उत्तर दिन्छु। शेरबहादुर देउपाजीको उहाँको सबै कागजपत्र रोकियो, म खोल्न सक्दिनँ त। अब
होइन, फेरि उनीहरूले त के भने थाहा छ, अरूलाई गर्दा चाहिँ प्रतिशोध भएन, उनीहरूको पासपोर्ट रोक्दा चाहिँ यस राज्यले हामीलाई प्रतिशोध गर्यो भन्छ त। फेरि एक केसमा रवि लामिछानेलाई चाहिँ प्रतिशोध भयो भनेर रवि बोल्दाखेरि हस्ताक्षर गर्दाखेरि चाहिँ अरूलाई चाहिँ प्रतिशोध भएन, अदालतले जे गरेको निर्णय गरेको छ त्यसलाई सरोपर गर्छु भन्ने, अनि त्यसपछि उनीहरूलाई पर्दाखेरि चाहिँ हामीलाई राज्यले प्रतिशोध गर्यो भन्ने कुरा आयो कि। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
राज्यले प्रतिशोध गरे होइन,
पासपोर्टहरू रोका गर्यो अनि
अहिलेको समयले मागेको कुरालाई फ्लो गरेको राज्यले,
फेरि प्रतिशोध भयो भनिराख्नु त। हेर्नुहोस् त, हामीलाई त हेर्नुहोस् त, यो हु हाउको सरकार बनेको, how हुको सरकार, हु हाउको सरकार बनेको छ, यिनीहरूले हामीलाई प्रतिशोध साध्यो भन्छ त फेरि
प्रतिशोध होइन। अहिले त्यो प्रतिशोध साध्ने उहाँको अधिकार हो, उहाँको निजी शब्दावली उहाँले पोख्न पाउनुहुन्छ त। कानुनले दिएको अधिकारलाई त उहाँले त बन्देज गर्यो त।
जे पनि बोल्न पाउने त्यसो भए
अरूले।
जे पनि बोल्ने भन्ने कुरै भएन नि। उहाँले आफ्नो म पहिलाकै प्रधानमन्त्री हुँ, म पावरमै छु भनेर बोल्नुहुन्छ, पावर गइसक्यो उहाँलाई थाहा भएन के
हो। आफूसँग आफूलाई पर्दाखेरि प्रतिशोध, फेरि अरूलाई गर्दा प्रतिशोध नहुने फेरि।
हो कुरो तपाईँले बुझ्नुभयो नि। आफूलाई पर्दा प्रतिशोध, आफू त्यहाँ माथि गएपछि फेरि त्यो कुरो चाहिँ अरूले गरेको चाहिँ त्यो एकदम चाहिँ दुराग्रही भावनाले।
त्यसो भए अन्तिममा तपाईँले भनिदिनुहोस् कि तपाईँसँग शेरबहादुर देउवाको घरमा जलेको नोट तपाईँले लिएर आउनु भएको छ प्रमाणस्वरूप, वेदमा तपाईँले राख्नु भएको छ होइन?
हजुर राखेको छु,
हो, यो नोटको यो अवस्था, घरको त्यो अवस्था, अनि परराष्ट्र मन्त्री राजु देवा राणाको त्यति बेलाको र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको त्यो हालत, त्यसरी कुटपिट, यो हुनुहुन्थ्यो कि हुँदैन थियो त्यो भन्नुहोस् क्या?
हजुर हजुर हजुर, यो हुनु हुँदैन थियो,
किन हुँदैन थियो? किन हुँदैन थियो ल भन्नुहोस्।
त्यो
पाँचचोटि प्रधानमन्त्री भइसकेका मान्छेले नोट यसरी थुपार्ने हो?
राख्न हुँदैन थियो। मैले भनेको कुरो देश विकास गर्न पर्थ्यो, त्यही भएर त यो दुर्दशा आयो।
अनि देश विकास गर्न हुँदैन थियो त? होइन, उहाँमाथि कुटपिट हुनु पर्थ्यो कि पर्दैन थियो?
उहाँमाथि यो पैसा राखेको खण्डले त उहाँलाई त अब के भनौँ, भगवान् शिवजीको देशमा अब आर्यघाटमै लानुपर्ने हो सिधै।
सिधै
किनभने यो एकदम कठिन कुरा छ, तपाईँले सोध्नु भएको सिधै आगोले शरीर बालेको जस्तो भएँ म। त्यस कारणले त्यति हार्डली कुरामा म जान्न। उहाँले गरेको कर्मको फल त त्यही घरभित्र उहाँलाई बाल्न पर्ने, त्यही बाल्न पर्ने।
त्यही बाल्नु पर्यो।
तर उहाँले त्यति पाप गर्नुभएको रहेछ, पैसा मात्रै राख्नु भएको रहेछ।
अनि पाँचचोटि प्रधानमन्त्री बन्दाखेरि देशको कति समय कति कति वर्षपछि धकेलिदिए त त्यो पाप होइन?
विश्वमा एउटा कुरो के लेखेको छ भने तपाईँको नेपालमा कुनै पनि मानवतालाई गोली हानेर अथवा झुन्डाएर अथवा केही पनि नराम्रो काम गरेर मार्न पाइँदैन। विश्वमा सबैभन्दा ठुलो सुरक्षित जुन देश छ नि त्यो नेपाल मात्रै हो, अरू कुनै पनि देश छैन।
तपोभूमि, देवभूमि
तपोभूमि यहाँ। त्यस कारणले गर्दा अरू देशमा भएदेखि त्यहाँबाट समातेर लिएर आएर सिधै सुसाइड गरेर मारिदिन्थ्यो।
अरू देशमा भए त सुसाइड गर्ने।
त्यस कारणले गर्दा यो भगवान् शिवजीको देश भएर सबैले बाँच्न पाउनुपर्छ होइन, सबैले खान पाउनुपर्छ, तर जघन्य अपराध
र सजाय पनि पाउनुपर्छ भन्नु पर्ला नि त अन्तिममा।
सजाय नि पाउनुपर्छ। तर उहाँले गरेको यो एकदमै गहिरो रूपमा अध्ययन गरेर उहाँको मात्रै होइन, फेरि काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, यी जति पनि पार्टीका लिडरसिप गर्ने व्यक्तिहरू हुनुहुन्छ सबैलाई उहाँको अगाडि पछाडि लाग्ने मामा चेला, फुपू चेला, काका चेला, साला साली, भान्जा भान्जी, काका काकी, 13 दिने को को छन् सबलाई तानेर एकदम दुधको दुध पानीको पानी कारवाही हुनुपर्छ। यो भगवान यो चाहिँ चार वेदले भन्छ, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारवटै वेदले भन्छ। धन्यवाद। म राजकुमार भट्टराई।
अनि गोली अब टाउकोमा विद्यार्थीहरूले हान्न मिल्छ?
गोली हान्न मिल्दैन।
किन हान्यो भने उनीहरूले के गर्नुपर्छ अब कारवाही के हुन्छ?
तिनीहरूलाई कारवाही हुनुपर्छ, समात्नुपर्छ राज्यले, अनिवार्य रूपमा समात्नुपर्छ राज्यले। किनभने राजाले 19 दिने आन्दोलनमा मानौ 19 जना मान्छे मरे भनेर भन्छन्, मैले त दसी प्रमाण देखिनँ। तर अहिले त तपाईँको 12 घन्टामा यत्र हाम्रा चाहिँ ती नानी बाबुहरू बित्नुभयो, आँखाबाट आँसु आउँछ। अब कसरी भन्ने, आफू त मर्न सकिँदैन साथी। म पनि, मेरो पनि छोराहरू छन्, एउटा 25 वर्ष छ, एउटा 22 वर्षको छ, एउटा प्रज्वल भट्टराई छ, एउटा एन्जल भट्टराई छ, होइन, मेरो पनि छोराहरू छन्। तर आँखाबाट आँसु आउँछ। ती सम्पूर्ण शहीदहरू ज्ञात अज्ञातप्रति म 10 औँला जोडेर उहाँहरूको बाबाआमालाई नमस्कार गर्छु। संयम गर्नुहोस्, जन्मेपछि मर्नुपर्छ, तर म पनि मर्ने हो एक दिन। तर के गर्ने, समयले वो डाँडो काटिसक्यो। यी अपराधीहरूलाई समात्नै पर्छ, हर हालतमा छोड्नै हुँदैन। सबैको पासपोर्ट ब्लक गर्नै पर्छ।
गरिसक्यो।
सबैको, काङ्ग्रेस, एमाले, माओवादी, यदि राप्रपाले पनि गल्ती गरेको छ भने उसको पनि ब्लक गर्न पर्यो। यहाँ राजावादी भए भनेर म सुख पाउने, म राजाको विरोधी भएँ भनेर म दुःख पाउने भन्ने कुरो हुँदैन। दुधको दुध, पानीको पानी हुनुपर्छ। हस् त, धन्यवाद।
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखकलाई उपत्यका पनि बाहिर जान नदिने कुरो भएको छ, पासपोर्ट रोका भइसक्यो, के भन्नुहुन्छ तपाईँ यस विषयमा?
अहिले यी सबैले हुँदैनन्, होइन, दिनु हुँदैन, दिनु हुँदैन, दिनु हुँदैन, कुनै पनि ठाउँमा दिनु हुँदैन।
किन?
800 मान्छे 8000 मान्छे बेचेर खानु भने कुनै देशमा छ मानव बेच्ने भन्ने तस्करी छ? छैन नि। र कुनै पनि भुटानी शरणार्थी भन्ने कुनै ठाउँमा छ? छैन नि। भनेपछि सङ्घ संस्थादेखि लिएर संसार झोले भनेर चाहिँ जनतालाई पेलेर खानु भएन नि।
पासपोर्ट रोका मात्रै होइन, कानुनी कटघरामा ल्याउन सक्ला त यो सरकारले भनेको,
ल्याउनु पर्यो, भित्र हाल्नै पर्छ, सरकारले भित्र हाल्नै पर्छ। अब आउने वर्तमान सरकार सक्छ, छ, युवा पनि छन्, युवाले साथ दिएपछि सबै कुरा हुन्छन्।
ल्याउन सक्ला, भित्र हाल्न सक्ला, तपाईँलाई विश्वास छ?
हाम्रो माग पनि थियो पहिला,
तपाईँका जेनजी भनेका तपाईँका नाति पुस्ताहरू बजारमा, तपाईँका पनाति पुस्ताहरू यो सडकमा तितर बितर भएको अवस्था छ क्या।
नाति पलाती पुस्ता
यो जेनजी त्यो जेनजी भन्ने स्थितिमा छ, के हुन्छ यहाँ अब?
तितर बितर हुँदैनन्, त्यो डुप्लिकेट बोल्न पाइँदैन, सत्य हुनु पर्यो, सत्य हुनु पर्यो। त्यो तितर बितर भएर कुनै पार्टीको भागभन्डामा म डुप्लिकेट भनेर आउन पाइएन।
त्यसमा असली जेनजी को हो ठ्याक्कै भन्नुहोस् त भाइ।
असली जेनजी भनेको जुन 24, 23 र 24 को थियो, हामी त्यसलाई मात्रै मान्छौँ।
नाम भन्नुहोस् न, असली जेनजी को हो तपाईँले भनिदिनु पर्यो के?
जे होस्, अब त्यो 2 दिनको आन्दोलनको जेनजी चाहिँ हामी मान्छौँ, अरू मान्दैनौँ। ल, अरू कुरा मलाई ठिक छ, ठिक छ, ठिक पनि छ।
अहिलेको सुशीला कार्कीको सरकार तपाईँलाई कस्तो लाग्छ? काम गर्न सक्छ यसले?
6 महिनामा चुनाव होला नहोला म भन्न सक्दिनँ, तर अहिले एकदम ठिक छ।
6 महिनाभित्र चुनाव भएन भने त अनर्थ हुन्छ नि त, कहाँ हुन होला नहोला भन्नुहोस् तपाईँ फेरि।
अनर्थ भएन भने यही पुरानालाई आउन दिनु भएन, पुराना आउनु भएन।
अब खरानीको टिका लाएर आउने कुरो भइरहेछ, आउन दिनु भएन भन्नुहुन्छ तपाईँ फेरि।
मेन खरानीको टिका लाउन पाइएन कि यिनका दुनियाँका छोरी बेटीदेखि लिएर बलात्कार गरेर मार्ने मान्छे आउनु भएन। अब देश बेचेर हामीलाई बेचेर खान पाउनु भएन।
को आउने त्यसो भए, को आउने त?
अब को आउने भने चाहिँ हामी जस्तै युवा एकदम देशको स्वच्छ छविको नागरिक आउनु पर्यो।
तपाईँ युवा हो र?
म त बुढा भएँ, अधवैँसे भएँ, 50 वर्षको मान्छे अधवैँसे नै भएँ नि, होइन?
तपाईँले अब नातिहरूलाई
तर 60देखि 40का नेता हुन सक्ने आँटका मान्छे छन्।
अब रविलाई जेलबाट बाहिर निकालेर प्रधानमन्त्री बनाउने हल्ला पनि छ, तपाईँ त्यसमा सहमत हो कि होइन?
त्यसमा पनि उसको भाग्यले पायो भने पाउँछ।
कहाँ कुरा भाग्यको रहन्छ र कानुनको रहला नि त।
त्यसले रविले जति दुःख पाछ, ज्ञानेन्द्र शाहले जति दुःख पाछ, होइन, यस्ता झोलेहरू बाह्रकोटबाट बेचेर खानेहरू झोलेहरू नआओस्, स्वच्छ छवि भएका आओस्, त्यसलाई हामी स्वागत गर्न चाहन्छौँ।
खरानीबाट माथि उठ्ने कुरो भइरहेछ। अब तपाईँले फागुन 21 चुनावमा भोट कसलाई हाल्ने भन्नुहोस् ठ्याक्कै?
म त भोट हाल्ने भने नागरिकलाई,
कसलाई हाल्ने? उम्मेदवार त होला नि त एउटा स्वतन्त्र हाल्नु छ, स्वतन्त्र पार्टी कि स्वतन्त्र व्यक्ति?
स्वतन्त्रलाई हाल्छु नि, अनि स्वतन्त्र व्यक्तिलाई हाल्छु, छानेर हाल्ने हो, छानेर हाल्ने।
ए छानेर हाल्ने। पुराना पार्टीलाई नहाल्ने?
पुरानो पार्टीले पाउँदैन,
किन नहाल्ने पुराना पार्टीलाई?
पुरानो पार्टीले जति बेच्नु बेचे 46 सालदेखि सचेर कहाँ आउँछन् यिनले, सचेर आउँछन्।
अनि सचिएर आउने रे नि त, सचिएर आउने रे।
72 सालको रेमिटेन्स खै भैँचालोको, हामीले एउटा सिटामल पाएनौँ, बुझ्नुभयो? त्यसपछि लास्टमा आएर चाहिँ दुनियाँ रेमिटेन्स आउँछ छैन, बजेट आउँछ छैन, हामीलाई कर जति थुप्रै माथि थुप्रो मात्रै लाग्छन्। के हाम्रा यो प्रहरी साथीहरू हामीले मात्रै दुःख भोग्नु भन्ने छ?
46 सालदेखि के भन्नुभयो?
46 सालदेखि 82 सालसम्म यत्रो रेमिटेन्स आयो कहाँ गयो, त्यो बजेट आयो कहाँ गयो, र हाम्रो कर कहाँ गयो? अहिलेको युवाले खोजेको करको व्याख्या गरिदिनुहोस् भन्दा यो सञ्जाल खोलिदिनुहोस् भने होइन।
अब घरमा जलेको अवस्थामा पैसा भेटियो नि होइन, हो पैसा थुपारेर छ नि त त्यहाँ।
हामी
होइन, त्यो त एआईले बनायो भन्छ त फेरि।
बुढापाकालाई अन्डा बेचे जस्तो किनौँला, 2 पिस आलु र रक्सीमा किनौँला, 84मा जितौँला भनेर गरेका, 84मा जान दिनु भएन। 84मा चाहिँ यिनको क्रिया गर्नुपर्छ क्या,
अब तपाईँहरू जनताहरू मासुमा रक्सीमा बिग्ने कि नबिग्ने हो भन्नुहोस् ठ्याक्कै?
नबिग्ने।
नबिक्ने तपाईँ। अब
नबिक्ने कुनै ठाउँमा बिक्यो भने पनि राम्रो छैन। मैले दुईचोटि भोट हालेको छु जम्मा, होइन?
तपाईँले भोट हाल्दाखेरि तपाईँले भोज खानुभयो होला, मासु खानुभयो होला, होइन?
52 सालमा हालेको छु,
के खानु भएन?
म खाइनँ, घरमा भात खाएर गएँ, घरैमा भात खान पुगेँ मजाले।
तपाईँ छातीमा हात राखेर भन्नुहोस् त।
कसैको म एक छाक भातमा बिकिनँ, बिक्दा नि बिक्दिनँ।
तर तपाईँले भोट हालेको मान्छेको आज घर जल्यो होइन र?
घर जल्न त के, घर मान्छे जल्न पर्ने, घर मात्रै जल्यो नि,
नेताको घर जल्नु पर्ने कि मान्छे जल्नु पर्ने?
मान्छे जल्न पर्ने, त्यो घरभित्र मान्छे जल्न पर्ने, अझ मान्छे जल्न पाएन, भागे।
त्यसो भए असली जेनजीले अब कसरी अगाडि बढ्ने त? प्रत्यक्ष कार्यकारी होला त अब?
अब एकदम प्रत्यक्ष कार्यकारी हुन्छ, उसको भाग्यले एकदम साथ दिन्छ।
तपाईँ भाग्यको कुरा नगर्नु न, तपाईँ धार्मिक मान्छे हो या धेरै हो?
म धार्मिक पनि हो, म ज्योतिष सरै हुँ, म घरको एउटा कुलदेवतादेखि लिएर सारा उ गरेको छु।
तपाईँ ज्योतिष हो? ज्योतिष शास्त्रले देश चल्ने हो र भने?
विश्वास नलागेर यहाँ गएको, त्यहाँ जाँदा यति टुक्रा भेटेँ।
त्यस कारणले।
अनि यो।